Hello everyone, welcome back to my mini vlog. मेरो माइतको बाउलाई आज
मेजमान दिएछन्।
खसीको झोल र भात दिँदैछु। अनि नाम पनि के मैले राखिदिएको स्टाइल मुस्काने। मुस्काने हुनुहुन्छ हाम्रो माइतको बाउ चाहिँ। गाला पनि पो छाम्छ हौ। त्यो गालामा चाहिँ के परेको नि?
यो काँक्रा पऱ्यो कि भनेर परेको।
के गालामा पनि काँक्रा फोल्छ हौ, हाम्रो बुवाले हाँस उठायो। नातिनीलाई हेर्दै हाँसेको छ, हाँसेको छ। तल फर्क्यो, हेऱ्यो।
अनि
तिमीहरू दुइटा चाहिँ सोलेमान टेबलमा आउँछ नि आज। आऊ बाजेसँग बस्छ।
खोइ मेरो
यहाँ छ, यहाँ आइज, यहाँ लु आऊ मेरो छोरो, यहाँ बसेर खाऊ। बाजेको तिन अलि उता लानु।
मेरो अचार।
अचार त नखाने हो, आज त मार्गी लाएर छ, ज्वरो आउला जस्तो भएर छ।
मार्केट आउन आँटेको छ।
अनि मलाई मिठो हुँदैन यो बिना, अचार बिना।
हो।
अनि ज्वरो आउनु आँटेको छ नि त तँलाई पनि। कस्तो रहेछ हेर त, ऊ त्यहाँ कति मजाले त्यो हात पट्याएर बसेको तेरो साथी, हात लुकाएको छ तल मुनि।
मम्मी अचार क्या?
हजुर।
मार्गी लाग्नु आँटेको छ, अचार नखाम क्या।
किन?
अब दुई चाना दिन्छु भनिहालिस्, दुई चाना दिन्छु। मेरो कान्छा छोराले अचार खान्छ अरे हौ। म त सिसा फुट्यो भने त खतम हुन्छ। अचार नखाइ नछोड्ने अनि त चिन्डे मिन्डे।
म अचारकै मान्छे हो क्या।
त अचारकै मान्छे हो?
ए हो त।
ए होला होला, अचारको मान्छे अरे मेरो छोरालाई।
अचार।
हेर्नु होला है साथीहरू, अचारकै मान्छे अरे। कसलाई बोलाउनु सक्ने होला, कोसँग बोल्नु सक्ने होला मेरो छोरा त कोहीसँग नि बोल्न सकिँदैन है।
मम्मी अचार।
बाजे पनि खाने?
के?
ज्वरो आउँछ नि नखानु है।
म त खाने हो नि।
यी ज्वरो आयो भने दबाई खानु नमान्ने तै हो, अमिलो अचार खानु खोज्ने पनि तै हो। लु लु खाऊ, त्यो मिठो भयो कि भएन? चिन्डे बाजेलाई चाहिँ पिउनै न पानी नै नदिएर हेर यसो।
मलाई पनि त दिएको छैन। हालतमा छ।
फेरि कुना कुना छिर्यो, आयो त्यो कुखुरा। हा ल पानी।
10,
कस्तो रिस उठाउँछ हरामी यो कुखुराले।
1 2 3 4 5 6।
म पनि खान्छु भात, अब खान्छु। त्यो छोटो मुढा चाहिँ किन लगेको? उता मुढामा बस। ए दुई दुईवटा लिएर बसेको रहेछ। मेरो छोरीसँग त म सक्दैन कि। तेरो बाबालाई राखिदिनु पर्ने भरे अलिकति खसीको
मम्मी, चितवन भनेको काठमाडौँदेखि उता हो?
अँ।
ए, त्यहाँ गएको छ कोही चाहिँ?
चितवन गएको छ, चितवन गएको छ। बाख्राको मासु खाँदैछ है साथीहरू, हेर्नु होला। को न कतिमा पुग्छ मलाई के थाहा। चितवन भन्ने ठाउँ मात्रै सुनेको, कहिले पुगेको छैन।
1 2 3 4 5 6 7 8।
हा
9।
के को मासु चाहिँ काट्यो यो दाजुले?
10।
बुवा बोका जस्तो छ कि खसी जस्तो छ?
खसी। खसीको मासु म किनिहाल्छु नि।
यो चल्लाले मेरो ज्यान खायो, चारो देख्दै गर्दा मात्रै खाने।
चर्च देख्नुभएको।
तेरो अर्को त्यो जुठो हातले नबसी बुवाले पनि राखिदियो नि।
झोल चाहिँ मिठो लाग्यो। क्या यु कि स्यु।
भो।
मासु खाने सोले?
भात भो।
मासु नखाने?
अन्त भो।
अघाएको? ल ल।
त्यही म खाइदिन्छु। तेरो थालले।
त्यसले सबै मुसेको हुन्छ। ए आज यसको खुट्टा।
ल।
मासु मासु गीत खानु।
मासु खाँदैन होला त, झिकेर खाइदिए। छिटो जान्छ पैसा लाग्छ।
मन परेन।
छि।
यताबाट जा, यता यता। त्यो मोबाइल हेर्नु लाएर त मन परेन होला नि तेरो।
कस्तो गनायो नि पद्मु।
बिस्तारै गरेर।
दिएको मोबाइल।
मोबाइल मैले काट्नु भनेपछि अर्कै भन्छ।
पर्दैन, हेरेको हेरेको गर्नु नगर्नु, टाउको दुख्छ।
मम्मी हेर्नु।
म खोज्छु।
हँ? यो कुखुरालाई चारो कहिले नदिएको जस्तो गर्छ र त म। एउटा पोथी खोज्दै पल्लो घरतिर गयो होला।
दे है छिटो।
मम्मी हेर्नु, मोबाइल हेरेको हेरेको गर्नुहुन्छ। हेर्नु उता।
नानी, त्यो फ्रिज बिग्रोस् न अनि म तेरो फेरि।
छिटो न। दे है।
नदे है।
पर्जा।
छिटो न। त्यहाँ राखी।
होइन ल त।
दिएन। दे है।
अहिले लट्ठी पर्दैन, हेरेको हेरेको गर्नु।
यो मात्र हेर्ने, मात्रै नहेर्ने।
बुवा त्यो दिउँ कि पुग्यो?
बस्नु त अब
के मैले मात्रै हेरेँ, तैँले हेर्नुहोस् त।
अब यता आउनु उठेर।
छिटो है, दे है।
आज म यिनीहरूको खुट्टा पड्काउँछु है।
दिँदिनँ, दिँदिनँ, दिँदिनँ।
अब तलबाट घुम है, यताबाट नआइज, तेरो खुट्टा साह्रै बेङ्गो।
कति मिनट भयो?
10 मिनट।
है, उताबाट जा, तेरो खुट्टा बाङ्गो जान्छ झन्।
आज चर्च नजाने?
आज त भेटी पैसै छैन मसँग, के गर्छौ?
नजानु।
अघि बुवालाई माग्नु परेन।
टुक्रे गयो।
छिटो मोबाइल।
हजुर।
अघि।
उता जा, 10 अघि बजिसक्यो, ढिलो हुन्छ।
ल।
अब ढिलो हुन्छ।
छिटो दिएन।
आज दुइटैले बिर्सायो भन्नु पर्यो।
ल।
बिर्सायो छुपो म त।
अब
एउटा खाएको ल।
अमिलो धेर नखा।
म त खाँदिनँ यस्तो, बिरामी हुन्छ सानो खान्छ।
ए दुईटा।
उता जाऊ। यसले काइँयो के गरेको?
ऊ हेर्नु, मुखमा उयो गरिरहेछ गायो।
काइँयोमा फोहोर हुन्छ क्या, किन त्यसो भएको? ऊ यताबाट जा, यताबाट। तैँले अघिदेखि मेरो मोबाइल फुटाइदिन आँट्दैछ क्या, उता जा।
छिटो दिएन।
होइन, बाल सङ्गति जाँदैछु म भन्नु पर्दैन सालेहरूलाई। आजको भिडियो चाहिँ यति नै साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारी लिम्बूको तर्फबाट भन्नु है।